मर्ने युवा, देश विकासमा लागि पर्ने युवा, राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा देखाउन जुनसुकै कुर्बानी दिन सक्ने हामी युवा। नमस्कार। कैयौं फुल मध्येबाट एउटा उत्कृष्ट फुल छान्नलाई बस्नुभएका निर्णायक मण्डलका सदस्य ज्यूहरू, भन्न चाहन्छु युवा के हो? युवा अन्तर्राष्ट्रिय मानव अधिकार संघले 18 वर्षदेखि 14 वर्षसम्मका मानिसलाई युवाको रूपमा व्याख्या गरे तापनि म भन्छु युवा तिनीहरू होइनन्। 18 देखि 40 वर्षमा हुँदैमा हामीहरू युवा भइँदैन। युवा हुनको लागि त व्यक्तिगत स्वार्थभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज, समाजभन्दा माथि क्षेत्र अनि क्षेत्रभन्दा माथि राष्ट्रको बारेमा कसैले सोध्छ भने त्यो बल्ल युवक हो। राष्ट्रियता, अन्तर्राष्ट्रिय कानुनले राष्ट्रियतालाई कुन रूपमा व्याख्या गरेको छ भने राष्ट्रियता त त्यो हो जहाँ एउटा राज्यले आफ्नो देशको नागरिकहरूको सेवा सुरक्षा दिन्छ अरू राज्यबाट, अनि त्यस देशका नागरिकले सम्मान गर्छन् त्यस देशले बनाएको नीति नियमको। त्यही हो राष्ट्रियता। कुनै महान विद्वानले भनेका छन्, the main hope of a nation lies in its youth education. कुनै पनि देश विकासको मुख्य आधार भनेको त्यस देशका युवा वर्गको शिक्षा हो रे। त्यसैले म जान चाहन्छु त्यहाँ। म त्यहाँ गएर सेटल हुन चाहन्न। मलाई त्यहाँ गएर बस्नुमा, त्यहाँ गएर काम गर्नुमा कुनै दुखाइ छैन, तर मानिसहरू त्यहीँ गएर सेटल हुन्छन्। त्यो कुराले मेरो चित्त दुखाउँछ। म त्यो परिवारकी छोरी हुँ जहाँ मेरो बाबुले 18 घण्टा वैदेशिक भूमिमा पसिना बगाएनन् भने मेरो बदनमा यो कपडा आउँदैन। म त्यो परिवारकी छोरी हुँ। म त्यो परिवारकी दिदी हुँ जहाँ मेरो 7 वर्षको भाइले अहिले ब्रिटिस आर्मी बन्ने सपना देख्छ, नेपाली आर्मी कहिले बन्दैन। म त्यो परिवारकी छोरी हुँ जहाँ मेरी आमाले 22 वर्षीय छोरा गुमाएकी छिन् 2063 सालको जनआन्दोलनमा, र पनि उनको आँखामा आँसु छैन। म त्यो परिवारकी छोरी हुँ जसमा आफ्नो दादाले पाएको त्यो दुःखलाई समर्थन गर्न चाहन्छु। त्यो दुःखको म एउटा मूल आशय दिन चाहन्छु, दादा तपाईँकी बहिनी जिउँदैछ र जिउँदा छन् अनेक युवाहरू जसले तपाईँको आशालाई कायम गर्न सक्छन्। नीति कानुन बने युवाको बारेमा, तर नियम कानुनको सेतो पानामा रातो मसीले लेखिँदैमा मात्र त्यसलाई कानुन बनिँदैन। हजुर, कानुन बन्नको लागि त्यसलाई नियममा पालना गरेर देखाउनु पर्छ। अन्त्यमा मेरो शरीर सानो होला, म बनावटमा सानी होला, तर मेरो मस्तिष्कमा मेरो देशको लागि जुन भावना छ म दावाका साथ भन्न चाहन्छु त्यो कसैमा छैन। मलाई सरस्वती पन्त र दीपक जीसीको छोरी मात्र होइन, यो नेपालको सुपुत्री बनेर देखाउनु छ। धन्यवाद। जय रिट, जय युवा, नेपालको जय होस्।
I literally have goosebumps all over my body. Thank you so much, Miss Durga GC, for such an